काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन शाह पछिल्लो समय युवा पुस्तामा सर्वप्रिय नेता हुन्। बालेन शाहले नै देश बनाउँछन् भन्नेमा आम युवा पिँढीहरू ढुक्क छन्। तर पछिल्लो समय तिनै बालेन शाहलाई काम गर्न भने निकै गाह्रो भइरहेको छ। उनले चालेको हरेक जसो योजनामा विपक्षी दलका कार्यकर्ताहरूले भाँजो हाल्ने गरेका छन्। पटक पटक बालेन शाहले सुरुवात गरेको राम्रो काममा विपक्षी दलका नेता तथा कार्यकर्ताहरूले भाँजो हालेपछि बालेन शाह हिजो एकाएक आक्रोशित बने। आक्रोशित बनेका बालेन शाह भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ विरुद्ध आक्रामक रूपमा प्रस्तुत भए। उनकै आदेशमा विभिन्न ठाउँमा काम रोकिएको भन्दै बालेन शाहले सडक विभागको कार्यालय नजिकै लगेर दुई टिप्पर फोहोर पनि फ्याँकिदिए। त्यसपश्चात बालेन शाहलाई ज्यान मार्ने धम्की आएको भन्दै सामाजिक सञ्जाल मार्फत नै जानकारी गराएका छन्। जब बालेन शाहले सामाजिक सञ्जालमा अहिलेको सरकारले ज्यान लिन सक्छ रे, लौ न त म के बार्गेनिङ गरेर बसेको छु र को डराएको छ तिमीहरूसँग भन्दै सामाजिक सञ्जाल मार्फत यसरी आक्रोशित हुँदै पोस्ट गरेपछि बालेन शाह समर्थकहरूले बालेनको सहयोगका लागि ढाल बनेर अगाडि उभिने बताएका छन्। बालेन शाहले सामाजिक सञ्जाल मार्फत यो सरकारले आफ्नो ज्यान लिन सक्छ भन्ने किसिमको अभिव्यक्ति दिएपछि बालेन शाहका समर्थक तथा रुटिङ अफ नेपाल बन्दका एडमिन भिक्टर पौडेल लेख्छन्, हजुरको ज्यान लिनुभन्दा अगाडि हामी जस्तोको लिनुपर्छ। हजुर तुर्थको बाटोमा हिँड्नु, ढाल भएर हामी जस्तो युथ आउँछौँ। हामी चुप बसेर देश रित्तिन लागिसक्यो, अब सकिँदैन जस्तो छ भन्दै सामाजिक सञ्जाल मार्फत उनले रिसाउँदै बालेन शाहलाई समर्थक गरेका छन्। नेपाल सरकारले आफ्नो ज्यान लिन सक्छ भन्दै बालेन शाहले दिएको यो अभिव्यक्तिप्रति तपाईँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।